हाम्रो पार्टीको केन्द्रीय समितिको केही समय अगाडिको बैठकमा पार्टीको एकजना साथीले सङ्घीयताको सन्दर्भमा आफ्नो धारणा राख्ने क्रममा नेपाली कङ्ग्रेस पार्टी सङ्घीयताको विषयमा कहिले पनि जोडिएको थिएन, त्यसैले यो कसैले बोकाइदिएको भारी भन्ने एउटा सन्दर्भ उल्लेख गर्नुभएको थियो र मैले उहाँलाई केही पुरानो कुराहरू स्मरण गराएको थिएँ। नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा दलहरूको संयुक्त नेतृत्व गर्नुहुन्थ्यो र 5 दलको संयुक्त बैठकले त्यो बेलामा एउटा 18 बुँदे एउटा माग आफ्नो पोजिसन सार्वजनिक गरेको थियो र यो प्रदेश भन्ने शब्द पहिलोपटक त्यहाँ प्रयोग भएको हो। अब हामी तत्कालीन राजाले अधिकार आफ्नो हातमा लिइसक्नु भए पछाडि अब हामी पुरानो खालि संविधान पनि पुनर्स्थापना गर्दैनौँ, पुरानो व्यवस्था पनि पुनर्स्थापना गर्दैनौँ। हामीले नयाँ एउटा अवधारणा पनि अगाडि सार्यौँ, त्यसलाई हामीले समग्रमा लोकतन्त्र भन्यौँ। त्यसमा थुप्रै कुराहरूमध्येको एउटा कुरा भनेको अब एउटा सेन्टरमा मात्रै सबै अधिकार रहँदैन, बिचमा एउटा प्रदेश रहन्छ र त्यो प्रदेशलाई हामी अधिकार सम्पन्न बनाउँछौँ भन्ने कुरा पहिलोपटक त्यहाँ प्रयोग भएको, मैले त्यो स्मरण गराउनु पर्यो। अहिलेको हाम्रो पार्टी सभापति, नेपाली कङ्ग्रेसको सभापति माननीय शेरबहादुर देउबा, त्यो बेलामा पार्टी दुईटा भएको थियो हाम्रो बिचमा। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो अधिवेशनबाट पहिलो पटक नेपालको पहिलो राजनीतिक दल हो जसले आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीयतामा लिएर जानुपर्छ भन्ने शब्द प्रयोग गर्ने पहिलो राजनीतिक दल हो। त्यो बेलामा मधेस केन्द्रित दलहरू भन्ने जन्मिएकै थिएन र नेकपा माओवादीको पनि कुनै पनि दस्तावेजमा त्यसलाई सङ्घीयता भनिएको थिएन। त्यसको आफ्नो मोडल थियो, यो जातीय आत्मनिर्णयको अधिकार सहितको यो स्वायत्त प्रान्तहरू भनेको त्यो छुट्टै मोडलको कुरा भयो। यो नेकपा एमालेको हकमा लागू हुन्छ किनकि 18 बुँदे नेपाली कङ्ग्रेस नेकपा एमाले हामी सबैले मिलेर गरेको। मैले यो किन भनेको भने हामी सङ्घीयताको छलफल बहस गर्ने क्रममा कि यो मधेस आन्दोलनबाट संविधान संशोधन भइसके पछाडि सुरु भयो भनेर बहस गर्छौँ कि हामी अगाडिको माओवादी आन्दोलनसँग जोडेर बहस गर्छौँ। सबैको महत्त्व छ, माओवादी आन्दोलनको ठुलो महत्त्व छ, मधेस आन्दोलनको धेरै ठुलो महत्त्व छ। मैले त्यसको कुनै पनि कसैको कम महत्त्व छ भनेको होइन, तर यसलाई हिस्टोरिकल्ली कसरी हेर्नुपर्छ हामीले भने हामी सबैले एउटा महसुस गरेर कि केन्द्रमा मात्रै सबै अधिकार राखेर यो देश जस्तो यो यस्तै रहन्छ, हाम्रो बिजनेस यस्तै रहन्छ, शासकीय बिजनेस, यसलाई बदल्नुको लागि बिचमा हामी एउटा प्रदेश बनाउँछौँ, प्रदेशलाई अधिकार दिन्छौँ, तल लोकल गभर्मेन्ट त रहने नै भयो भनेर यहाँ पुगेको भन्ने ठाउँबाट सुरु गऱ्यौँ भने त्यसले हामी सबैलाई, यो दल त्यो दल नभनिकन हामी सबैलाई बराबर ढङ्गले जिम्मेवार बनाउँछ। ए हामीले पो ल्याएको रहेछौँ, हामीले पो गरेको रहेछौँ भन्ने ठाउँमा ल्याउँछ। यो बहस कम्तीमा कङ्ग्रेस एमाले हाम्रो आफ्नो राजनीतिक दलभित्र राम्रोसँग गर्न आवश्यक छ, एउटा यो। दोस्रो, हाम्रो सबै राजनीतिक दलको घोषणापत्रमा, हाम्रा पार्टीका दस्तावेजहरूमा सबै ठाउँमा हाम्रो सङ्घीयताप्रतिको कमिटमेन्ट छ र यो संस्थागत कमिटमेन्ट हो। यो संस्थागत कमिटमेन्ट भएकोले कुनै पनि दल यसबाट तल माथि, एउटा मैले भने हिस्टोरिकल्ली दलहरू आफैले स्वीकार गर्दै आएको, हाम्रो नेतृत्वमा संविधान बनेको र अहिले पनि दलहरूको इक्वल्ली कमिटमेन्ट छ। त्यसैले यो बेला बेलामा हामीले अघि पनि महेन्द्रजीले भनेर जानुभयो, संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही यहाँबाट तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यो प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन, कसैले भन्दैन। सबैले बाहिर भन्छ। सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि किन त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो त, मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ।
तर हामी प्रदेशहरूलाई अथवा हाम्रो सिङ्गो सङ्घीय व्यवस्थालाई स्थानीय सरकार पनि भित्र पर्छ, हामी यसलाई फङ्सनल बनाउनेवाला भएनौँ। अब हामीले यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टेड बनाउने भएनौँ, यसबाट परिणामहरू नआउने भयो। त्यसपछि के हुने भयो भने अघि नै यहाँ माने राहुलजीले पनि भन्नुभयो, अरू हरिराम साथ सरले पनि भन्नुभयो, अब हामीले राम्रोसँग डेलिभरी नहुँदै गर्दा त सबैले स्केप गोट खोज्छौँ, कसै न कसैलाई भारी बगाउनु पऱ्यो। अब भारी कसलाई बगाउने भन्दै गर्दा यसपालि सबभन्दा सजिलो प्रदेशलाई बगाउन सजिलो भएको छ। हामी सबैले प्रदेश भएको कारणले गर्दा अब राष्ट्रिय ऋण पनि प्रदेश भएको कारणले गर्दा बढ्यो भनिदिने भयौँ हामीले, जुन प्रदेशले कहिले ऋणै लिन पाउँदैन होइन। हामी एभिडेन्स बेस्ड हामी कुरा नगरिकन अनि हामी त्यतातिर जाने भयो। बिस्तारै बिस्तारै मानिसलाई के हुने भयो भने यो प्रदेशको कारणले गर्दा देश बनेन भन्ने लाग्न थाल्ने भयो। अनि त्यसैले प्रदेशको काम गर्ने साथीहरूलाई भइरहेको अप्ठ्यारो म बुझ्छु, सबैलाई लाग्दैन। अनि सबैले सजिलोको लागि के भनिदिने भयो भने यो प्रदेशको कारणले गर्दा अब फेरि अब नयाँ एउटा हामी अवस्थामा लाने मानिसलाई कि प्रदेशको कारणले गर्दा बनेन, प्रदेश नभएको हुन्थ्यो, प्रदेश नभएको बेलामा के भएको थियो त्योसँग तुलना गरेर एकपल्ट पनि हामी हेर्दैनौँ। यसले समस्यामा लिएर जाने भयो। त्यसो गर्ने के हो त? अब गर्ने भनेको अरू मलाई लागेको खुरुखुरुकन सङ्घीय व्यवस्थालाई सुदृढ बनाउने, प्रदेशहरूलाई अधिकार संविधानले बाटो देखाएको छ, प्रदेशलाई जे जे अधिकार संविधानले दियो भनेको छ सबै दिने, जे जे कुरा स्थानीय सरकारले दियो भने सबै कुरा दिने, एकपटक जे कुरा लेखिएको छ भनेको छ सबै गर्ने। त्यो गरेर पनि भनेको जस्तो परिणाम आएन भने त्यसमा जे जे पुनरावलोकन गर्नुपर्ने छ गर्ने। यो गर्ने कुराको सन्दर्भमा अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइसके पछाडि जब यो अगाडि बढ्यो, मैले नै राखेको पहिलोपटक प्रस्ताव ड्राफ्ट पनि गरेको, त्यस कारणले गर्दा यो सेयर गर्न पनि मन लागेको छ। अब हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ, हामीसँग नम्बरको भनेको पार्लियामेन्टभित्र कुनै पनि विधेयक बनाउनुको लागि एकदम सहजताको अवस्था छ भने त्यसबाट सहजतापूर्वक कानुनहरू बन्नु पर्यो र त्यसको लाभ आम नागरिकले पाउनु पर्यो। त्यसो के त भन्दाखेरि यो अन्तर्गतमा अहिले हामीले एउटा संयन्त्रै बनाएका छौँ। नेकपा एमालेबाट योगेश भट्टराईजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट जीवन परियारजी हुनुहुन्छ, हाम्रो सबै व्हिपहरू त्यसमा मेम्बर हुनुहुन्छ। अहिले उहाँहरूलाई हामीले दुईवटा पहिला काम दिएका छौँ। अहिले जति पनि पार्लियामेन्टमा विधेयक छ यो विधेयकलाई हामी चैत महिनाभित्र क्लियर गर्नुपर्छ भन्ने सोचका साथमा, सङ्कल्पका साथमा अहिले क्यालेन्डर बनाएर काम गर्न हामीले प्रारम्भ गरेका छौँ। निजामती विधेयक, हाम्रो विद्यालय शिक्षा विधेयक लगायतका जति पनि बिल्सहरू छन्, पहिला यो माघ फागुन चैत, अब माघको पहिलो हप्ताबाट पार्लियामेन्ट सुरु होला सम्भवतः, त्योभन्दा ढिलो त जान पनि मिलेन। र वैशाखबाट फेरि हाम्रो बर्खे सत्र सुरु हुन्छ, बजेट सेसन सुरु हुन्छ। यो अहिले विधेयक सेसन हो, बिल सेसन हो। यो बिल सेसनमा वार फुटिङमा काम गर्ने हो पटक हामीले गरे पनि छौँ है। पहिला असोजको 18 गते भित्रमा मौलिक हक सम्बन्धी कानुन हुनुपर्छ भनेपछि 100वटा भन्दा बढी कानुन बनाएको हामीले रातारात गरेर। मलाई संशोधन फिर्ता लिइदिनु पर्यो भनेर मान्य शक्ति बस्नेतले फोन गर्दाखेरि रातिको 11:30 12 बजेको थियो, किनकि त्यो संशोधन भनेको राति 11:30 12 बजे फोन गरेर बिहानको 9 बजे पार्लियामेन्टमा काम गर्नुपर्ने अवस्था थियो। त्यसरी हामीले काम गरेको। यसपालि अहिले त्यही भनेका छौँ हामीले, वार फुटिङमा काम गर्ने हो। यो 18-19वटा विधेयक छ सक्ने एक नम्बरमा। दुई नम्बरमा हामीले के भनेका छौँ कि यहाँ हामीले कोटै गरेका छौँ यहाँ बकाइदासँग, राष्ट्रिय सभा संघीयता कानुन अध्ययन तथा अनुगमन समिति संसदीय समितिको प्रतिवेदन 2079, संविधान अनुरूप बन्न बाँकी कानुनहरू अध्ययन प्रतिवेदन 80, यो सबैलाई कोटे गरिकन यो टिमलाई अहिले यस अन्तर्गत पहिचान भएका कानुनहरू प्राथमिकताको आधारमा यसलाई पहिला बन्डलिङ एक ठाउँ राख्नुहोस् र यी कानुनहरू 17-18वटा त हामीले पास गर्ने नै हो। यो सबै कानुनहरू यो सत्रमा पार्लियामेन्टभित्रमा पेश गरिसक्ने यो टिमले दिनरात काम गर्छ, सम्बन्धित मन्त्रीहरूसँग यसले काम गर्छ। दोस्रो कुरा हामीले भनेका छौँ। तेस्रो कुरा आज तपाईँहरूले जुन कुराकानी गर्नुभयो, बन्डलिङको कुरा गर्नुभयो, मैले यहाँ राखेकै पढेर सुनाउँछु। सङ्घ प्रदेश स्थानीय तहले गर्नुपर्ने जिम्मेवारीको स्पष्ट विस्तृतीकरण र संविधान अनुसारको कानुन व्याख्या गर्नुपर्नेछ। यो सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा रहेको कार्य विस्तृतीकरण प्रतिवेदनको परिमार्जनलाई आवश्यक पुनरावलोकन गरी अविलम्ब टुङ्ग्याउने भनेको आज 5:30 बजे बैठक छ। आज हामीले अविलम्ब टुङ्ग्याउने भनेको अविलम्ब भने के हो? यो माघ 15 हो कि माघ 25 हो कि भन्ने कुराको आज हामी यसलाई क्यालेन्डरसहित यसलाई क्यालेन्डरबद्ध गर्छौँ र यसलाई टुङ्ग्याउँछौँ। यो बाहेक अर्को पनि हामीले अर्को एउटा टास्क पनि अर्को टिम पनि बनाएका छौँ, जसमा नेपाली कङ्ग्रेसको 3 जना हुनुहुन्छ, नेकपा एमालेको 3 जना हुनुहुन्छ। उहाँहरूले आज बुझाउनुहुन्छ लगानी तथा सुशासन सम्बन्धी जति पनि कानुनहरू सुधार गर्नुपर्ने हो त्यो कानुनहरूलाई एक ठाउँ एकीकृत गरेको आज बेलुका बुझाउनुहुन्छ। त्यसपछि उहाँहरूले केमा काम गर्नुहुन्छ भने एकात्मक राज्य प्रणालीमा आधारित कानुन परिमार्जन भनेर सङ्घीयता कार्यान्वयनमा अप्रत्यक्ष असर पार्ने वा सङ्घीयता स्वीकार संघीयतामा स्वीकार नगरिएका वा कुनै कालखण्डमा खास अधिकार केन्द्रको अधिकार अक्षुण्ण राख्ने व्यवस्था गरिएको कानुन जति पनि छन्, राष्ट्रसभाले आइडेन्टिफाई गरेको छ भने छ, छैन भनेदेखि पनि यस्ता खालका कानुनहरू पनि संशोधन गर्ने र यो सबै कुराहरू सम्भव भएकोलाई माघ फागुन चैतमा टुङ्ग्याउने, नभएकालाई कम्तीमा पनि कानुनको रूपमा यसलाई प्रस्तावित गरिसक्ने, यसरी यो स्पिडमा हामीले काम गर्ने। किन अहिले हामीले लिएको अप्रोच भनेको चाहिँ अब यसमा अड्केर बस्ने होइन, हामीले प्रदेशलाई दिने, स्थानीय सरकारलाई दिने अधिकारहरू दिएर जानुपर्छ भन्ने ठाउँमा बसेर हामीहरूले काम गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरू सबको साथ सहयोग यसमा चाहिन्छ। र मेरो अन्त्यमा चाहिँ मेरो प्रोभिन्स, यहाँ मान्य मुख्यमन्त्री हुनुहुन्छ, अरू सबै मान्यजहरू हुनुभएको हुनाले गर्दा यो बिचमा प्रोभिन्सले पनि सङ्घले गर्नुपर्ने कामहरू हामीले नगरिकन प्रोभिन्सलाई दोष लगाएर कामै छैन, तर प्रोभिन्स आफैले पनि गर्नुपर्ने केही कुराहरू छन्। मेरो दुईवटा तिनवटा अब्जर्भेसन राखेर टुङ्ग्याउँछु। प्रोभिन्सको बारेमा आम धारणा के बनेको छ भने यसले खर्च बढायो भन्ने बनेको छ। यो एउटा अघि मैले भनेको सँगसँग जोडिएको कुरा भयो। प्रोभिन्सले, प्रत्येक प्रोभिन्सले आफ्नो विशेष कार्ययोजना बनाएर आफ्नो खर्च, मैले सरकारी खर्च कसरी कम गर्छु भन्ने विषयको सन्दर्भमा प्राथमिकताका साथ काम पनि गर्नुपर्छ, नागरिकलाई कम्युनिकेट पनि गर्नुपर्छ। प्रारम्भ कहाँबाट गर्नुपर्छ भने भोलि संविधान संशोधन हुने कुरा अर्को कुरा छ। हामीले कति सजिलोसँग हामी मन्त्रालयको सङ्ख्या बढाइदिएका छौँ। हामीले हाम्रो आफ्नो दलभित्रको कुरा मिलाउनलाई, दलहरू बिचको कुराकानी मिलाउनलाई मजाले हामी मन्त्रालयको सङ्ख्या बढाइदिन्छौँ। हामी कति इन्सेन्सिटिभ भएको। आम नागरिकलाई प्रोभिन्ससँग सबभन्दा ठुलो कुरा उसको प्रश्न, असन्तुष्टि, चित्त दुखाइ, खर्च बढायो भन्ने कुरामा छ। त्यो त हाम्रो बसमा छ नि त, त्यो त हाम्रो नियन्त्रणमा छ नि। त्यसैले मेरो सबै प्रोभिन्सको तहमा काम गर्नुभएको मेरो मान्यजलाई विशेष आग्रह छ, खर्च, सरकारी खर्च कसरी घटाउने भन्ने कुराको सन्दर्भमा प्रोभिन्स संवेदनशील बन्नै पर्छ। दुई, प्रोभिन्सले मात्रै पाएको के एक्सक्लुसिभ प्रोभिन्सले मात्र पाएको अधिकारको कुरा छ। अघि नै हाम्रो अर्थ मन्त्रालयको सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उदाहरणको लागि प्रोभिन्सले मात्रै उठाउन पाएको भनेर भनेको कर राजस्व जुन छ, त्यो राजस्वको एउटा क्षेत्रको कुरा छ, क्षेत्रको कुरा सिङ्गो सङ्घसँग सबैसँग जोडेर आउने कुरा भयो। तर प्रोभिन्स नभएको भए के हुन्थ्यो भन्ने कुरा देखाउने ठाउँहरू कहीँ छ? प्रोभिन्स नभएको भए के हुन्थ्यो भन्ने कुरालाई यो बिचमा देखाउन ल। जुन कुरा प्रोभिन्स एक्लैले गर्न पाएको छ, प्रोभिन्स नभएको भए नागरिकले गुमाउने कुरा के हुन्थ्यो भन्ने कुरा पनि यो बिचमा हामीले स्थापित गर्नुपर्ने छ। कम्तीमा ल बागमती प्रदेश यहाँ छौँ हामी, बागमती प्रदेशले 84 सालको यो 3 वर्षको चुनावमा जाने बेलामा छोड्यौँ हामी 84 अरू चुनाव छोडिदिएर 84को चुनाव एउटा अर्को एउटा बेन्चमार्क हो। त्यसमा सामूहिक रूपमा बागमती प्रदेशले हामी नभएको भए, प्रदेश भन्ने संरचना नभएको भए नागरिकले यी कुराहरू प्राप्त गरिन्थे भन्ने ठाउँमा हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ? ती कुराहरू के के हुन सक्दछन्, सायद हामीले अर्को हेर्नुपर्ने कुराहरू यहाँभित्र हामीले हेर्नुपर्ने ठाउँहरू हुन्छन् होला भन्ने लाग्छ मलाई। र स्थानीय सरकारसँगको सम्बन्धका सन्दर्भमा अहिले पनि कुरा उठ्यो, मेरो आग्रह छ कि स्थानीय सरकार र प्रोभिन्स दुईटाले सँगसँग थुप्रै कुराहरूमा लडेर जुधेर सहकार्य गरेर कतिपय ठाउँमा सङ्घर्ष गरेर केही कुराहरू लिनुपर्नेछ। यो सवालमा स्थानीय सरकारसँगको विश्वास कायम राख्ने कुरामा प्रोभिन्सले जुन जुन कुरा स्थानीय सरकारमा ओभरल्याप गरेको छ, सङ्घले प्रोभिन्ससँग गरेको ओभरल्यापलाई सच्याउने काम हामी काम गर्नुपर्छ, हामी गर्छौँ। प्रोभिन्सले ओभरल्याप गरेको कुराको सन्दर्भमा भोलिन्टरी प्रोभिन्सले काम गर्नुपर्छ, स्वैच्छिक तपाईँहरूले काम गर्नुपर्छ। त्यसपछि बल्ल अनि स्थानीय सरकार र प्रोभिन्स एक ठाउँमा आउने अवस्था आउँछ। त्यसैले म आजको कार्यक्रममा आयोजक सबैलाई हार्दिक बधाई दिँदै हामीले योभन्दा अगाडिको यात्रामा सङ्घीयता नेपालमा टिकाउने पनि हो, चलाउने पनि हो, यसलाई परिणाममुखी बनाउने नै हो। यसको कुनै विकल्प नै छैन। अहिले हामीले सङ्घीयताको कहीँ कतै विकल्प खोज्न थाल्यो भने संविधानको विकल्प खोजे हुन्छ। त्यसैले हामी जो संविधानको पक्षमा छौँ, जो सङ्घीय, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भन्छौँ, यसबाट न गणतन्त्र छुट्याउन सकिन्छ न सङ्घीयता छुट्याउन सकिन्छ। त्यस कारणले गर्दा यो संवैधानिक यात्रामा अहिले सुरुमा डाक्टर डेक्लाले भन्नुभयो कुनै अर्को एडभेन्चर नगरौँ, अब फेरि अर्को विकल्प यो त्यो होइन, यसलाई सुदृढ बनाउने हो, यसलाई परिणाममा लिएर जाने हो, लान सकिन्छ, गर्न सकिन्छ, हामीसँग त्यो क्षमता छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्ने छ। यसको लागि हामीसँग 3 वर्षको मात्र समय छ भन्ने मेरो चाहिँ तर्क हो। हामीले 84को चुनावमा जाने बेलासम्ममा नागरिकलाई प्रोभिन्सको पनि मतदाता हो नि त नागरिक, त्यो प्रोभिन्सको मतदाताको रूपमा, उत्साहित मतदाताको रूपमा मतदान गर्ने केन्द्रसम्म पुर्याउने गरिकन त्यो सङ्कल्प हामीले गर्नुपर्छ र त्यो हामी गर्न सक्छौँ भन्ने विश्वास राखौँ। सङ्घले लामो समय नगरेका कुराहरू छोटो समयभित्र गराउने कुराको लागि हामी अतिरिक्त प्रयास गरिरहेका छौँ र त्यसबाट परिणाम आउँछ भन्ने कुराको विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।